साथीहरू, प्रस्तुत विषयमा बागमती प्रदेश सरकारबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 30(1) बमोजिम लिखु गाउँपालिका गाउँसभाको 17औं बैठकमा प्रस्तुत गर्ने देहायको प्रस्ताव दर्ता गरी यो सभा समक्ष दर्ता गर्न म अनुमति अनुरोध गर्दछु। प्रस्तावको बेहोरा बागमती प्रदेश सरकारबाट आगामी 82-83मा यस गाउँपालिका अन्तर्गत मल्टिकोल्ड स्थापनाको लागि रु 1 करोड सशर्त अनुदानमा प्राप्त भएको छ। सो मल्टिकोल्ड स्थापना लिखु गाउँपालिका वडा नम्बर 3 को सिमलचौरमा जुन गाउँपालिकाको प्राप्त भएको जग्गा छ, उक्त जग्गामा मल्टिकोल्ड स्थापना गर्न यो सभा समक्ष प्रस्ताव पेश गर्न म चाहन्छु। त्यस्तै गरेर लिखु गाउँपालिका नुवाकोट प्रशासनिक भवन निर्माणको लागि केन्द्र परिवर्तन र जग्गा प्राप्ति गर्न लिखु गाउँपालिकाको विगतमा भएको 2074 12 15 गतेको बैठकमा लिखु गाउँपालिका वडा नम्बर 3 स्थित सिमल चौरमा केन्द्र तोक्ने गरी निर्णय भएकोमा नेपाल सरकारबाट स्वीकृत बमोजिम तोकिए मापदण्ड बमोजिम उक्त मितिमा प्रस्ताव केन्द्र रहने स्थापनाको क्षेत्रफल, भौगोलिक पूर्वाधारको अवस्था, अन्य विषयहरू पुरा नहुने देखिएको साथै नेपाल सरकारबाट तोकिएको केन्द्र साबिक सूर्यमती गाविसको कार्यालय लिखु 3 भलाद्मी डाँडामा समेत उक्त मापदण्ड बमोजिम प्रक्रिया पुरा नहुने तथा जग्गा समेत प्राप्त नभएको हुँदा साबिक चौवडा गाविस वडा नम्बर 8 हाल लिखु वडा नम्बर 4 गणखारलाई गाउँपालिकाको केन्द्र तोक्न उपयुक्त हुने देखिएको साथै प्रस्तावित केन्द्र लिखु 4 गणखारमा रहेको चौवडा सिँचाइ सब डिभिजन कार्यालयको नाउँमा दर्ता भएको 388 क्षेत्रफल 5 रोपनी 15 आना 1 पैसा 3 दाम र किता नम्बर 901 क्षेत्रफल 06 आना समेतको जग्गा जम्मा क्षेत्रफल 6 रोपनी 5 आना 1 पैसा 3 दाम जग्गामा प्रशासकीय भवन निर्माण गर्न तोकिएका सबै मापदण्डहरू पुरा हुने र उक्त जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रिया पुरा गरी सङ्घीय मन्त्रालयमा समेत अनुरोध भइसकेकोले उक्त स्थानमा नै लिखु गाउँपालिकाको केन्द्र तोकी प्रशासनिक भवन निर्माणका लागि जग्गा प्राप्ति गर्न बागमती प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने यो प्रस्ताव पेश गर्न चाहन्छु। साथै मिति 2074 12 15 गते बसेको गाउँसभाको बैठकबाट वडा नम्बर 3 स्थित सिमलचौर केन्द्र तोक्ने गरी भएको निर्णय नम्बर 5 को निर्णय र मिति 2075 10 29 गते बसेको पाँचौं गाउँसभाको बैठकको निर्णय नम्बर 6 क को निर्णय उक्त दुवै निर्णयको अनुसार निर्णय अनुसार भएका कार्यान्वयन सबै यस बैठकबाट बदर गरी यस नयाँ प्रस्ताव चाहिँ दर्ता गरिदिनु हुन म यो सभा समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
यो के पढे तपाईँले? के पढे?
मैले लिखु गाउँपालिकाको प्रशासनिक भवन र कोल्ड स्टोर निर्माणको लागि प्रस्ताव यो सभा समक्ष पेश गरेको छु। धन्यवाद।
पाण्डे
म त्यस्तै अर्को प्रस्ताव पनि यहाँ समक्ष पेश गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो विधायक समितिबाट विधायक समिति
अब म मल्टिकोल्ड स्थापनाको लागि स्थान तोक्ने र लिखु गाउँपालिकाको केन्द्र परिवर्तन र जग्गा प्राप्ति उप छलफल अन्त्य भएको घोषणा गर्दछु। अब म मल्टिकोल्ड स्थापनाको लागि स्थान तोक्ने र लिखु गाउँपालिकाको केन्द्र परिवर्तन र जग्गा प्राप्ति सम्बन्धी ल्याएको प्रस्ताव पारित गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। बागमती प्रदेश सरकारबाट आगामी आव 2082-83 मा यस गाउँपालिका अन्तर्गत मल्टिकोल्ड स्थापनाको लागि रु 1 करोड सशर्त अनुदानमा प्राप्त भएको हुँदा लिखु 3 सिमल चौरमा उक्त मल्टिकोल्ड स्थापना गर्ने, लिखु गाउँपालिकाका नुवाकोटको प्रशासकीय भवन निर्माणका लागि केन्द्र परिवर्तन र जग्गा प्राप्ति गर्न लिखु गाउँपालिका गाउँसभाको मिति 74/12/25 गतेको बैठकमा लिखु गाउँपालिका वडा नम्बर 3 स्थित सिमल चौरमा नै केन्द्र तोक्ने गरी निर्णय भएकोमा नेपाल सरकारबाट स्वीकृत गाउँपालिका तथा नगरपालिकाको केन्द्र निर्धारण सम्बन्धी मापदण्डमा तोकिए बमोजिम उक्त नीतिमा प्रस्तावित केन्द्र रहने स्थानको क्षेत्रफल, भौतिक पूर्वाधार अवस्था अन्य विषयहरू पुरा नहुने देखिएको साथै नेपाल सरकारबाट तोकिएको केन्द्र साबिक सूर्यमती गाविसको कार्यालय भवन लिखु 3 भलाद्मी डाँडामा समेत उक्त मापदण्ड बमोजिम प्रक्रिया पुरा नभएको तथा जग्गा समेत प्राप्त नभएको हुँदा साबिक चौडा गाविस वडा नम्बर 8 हाल लिखु गाउँपालिका वडा नम्बर 4 गणखारलाई लिखु गाउँपालिकाको केन्द्र तोक्न उपयुक्त हुने देखिएको साथै प्रस्तावित केन्द्र लिखु 4 गणखारमा रहेको चौगडा सिँचाइ सब डिभिजनको नाममा रहेको किता नम्बर 368 क्षेत्रफल 5 रोपनी 15 आना 1 पैसा 3 दाम र किता नम्बर 901 क्षेत्रफल 6 आना समेतको जम्मा 6 रोपनी 5 आना 1 पैसा 3 दाम जग्गामा प्रशासनिक भवन निर्माण गर्न तोकिएका सबै मापदण्डहरू पुरा हुने र उक्त जग्गा प्राप्तिको लागि आवश्यक सबै प्रक्रिया पुरा गरी सङ्घीय मन्त्रालयमा समेत अनुरोध भइसकेकोले उक्त स्थानमा नै लिखु गाउँपालिकाको केन्द्र तोकी प्रशासकीय भवन निर्माणका लागि जग्गा प्राप्ति गर्न बागमती प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने साथै मिति 2074 12/25 गते बसेको गाउँसभाको बैठकबाट वडा नम्बर 3 स्थित सिमल चौरमा केन्द्र तोक्ने गरी भएको निर्णय नम्बर 5 को निर्णय मिति 2074 10/29 गते बसेको पाँचौं गाउँसभाको बैठकबाट भएको 6 क नम्बरको निर्णय र उपरोक्त दुवै बैठकको निर्णय अनुसार भएका कार्यान्वयन यसै बैठकबाट बदर गर्ने। अब हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। ल, हुन्छ भन्ने सदस्यज्यूहरूको सङ्ख्या बढी भएको र हुन्न भन्ने सदस्यज्यूहरूको सङ्ख्या कम भएकोले हुन्छ भन्ने सदस्यज्यूहरूको सङ्ख्या बढी हुन आएकोले नआएकोले हुन्न भन्ने आवाज मल्टी नभएकोले मल्टिकोल्ड स्थापनाको लागि स्थान तोक्ने र लिखु गाउँपालिकाको केन्द्र परिवर्तन जग्गा प्राप्ति सम्बन्धी प्रस्ताव सर्वसम्मत स्वीकृत भएको म घोषणा गर्दछु।